सबैलाई नमस्ते र स्वागत छ मेरो युट्युब च्यानलमा। म सुदन थापा। आज फेरि एउटा सानो भिडियो बनाउन जाँदैछु, जो चाहिँ म आज मेरै आमाको माइत तामसाङ जाँदैछु। यहाँ चाहिँ हाम्रो मामा बिमार रहेछ र मामालाई हेर्न जाँदैछौँ हामी चाहिँ सबै परिवार मिलेर। र बाटोमा के कसो हुन्छ तपाईँहरूलाई भन्दै जाउँला, देखाउँदै जाउँला। र अहिले चाहिँ यहीँ राख्दछु। र अहिले चाहिँ म 6 माइल निक्लेँ गाडी भएकोमा। र हामी चाहिँ ए दार्जिलिङ चाहिँ
को को छ?
दुईजना दिएको दिएर।
छैन।
चाबी पनि छोडिराखेँ क्या हो फेरि घरमै। ए चाबी छोडिरहेको छु, म चाबी लिएर आउँछु ल। हामी चाहिँ यहाँबाट हिँडेको अब यति छ हाम्रो परिवार चाहिँ।
हेलो, गुड मर्निङ सबैलाई।
ल बाटोमा पुगेर तपाईँहरूलाई के कसो हुन्छ देखाउँदै जाउँला।
फर्स्ट टाइम
र अहिले चाहिँ म 3 माइल आइपुगेँ। यहाँ चाहिँ अलिअलि सपिङ गर्ने अरे। यहाँ गुराँस फुलेको हेर्नुहोस् न, के दामी फुलेको छ, ओभरै मिठो फुलेको छ गुराँस चाहिँ योपालि। हाम्रो जग्गाको चाहिँ यही क्वालिटी एकदम राम्रो छ। यताबाट चाहिँ हामी जोरबङ्गला जान्छौँ र यो बाटो चाहिँ मङ्पू जाने बाटो हो। र यो माथिल्लोपट्टिबाट चाहिँ यतापट्टिबाट चाहिँ रन्जु भेली जान्छ। गुराँस चाहिँ एकदमै राम्रो फुलेको छ योपालि, कलर कलरको, यो अर्कै कलरको हो, यो अर्कै कलरको। अहिले चाहिँ हामी यो बाटो आएको र यो बाटोबाट चाहिँ तपाईँको राँगेरुङ जान्छ, राँगेरुङ जाने बाटो हो यो। अहिले चाहिँ हामी यहाँ बेकरीमा छौँ 3 माइलमा। यहाँ चाहिँ एकदमै राम्रो तपाईँले केकहरू पाउनुहुन्छ। र मेरो गाडी चाहिँ यहाँ छ अहिले। र बनिरहनुहोस्, अगाडिको तपाईँलाई के कसो हुन्छ बाटोघाटोको देखाउँदै जाउँला। र अहिले चाहिँ म जोरबङ्गला आइपुगेँ। यहाँबाट चाहिँ हामी चाहिँ राइट लाग्नुपर्छ दार्जिलिङपट्टि। यहाँ चाहिँ अहिले जामै चलिरहेको छ, त्यो सिलगढीबाट आउने गाडीहरू हो। र अहिले चाहिँ यहीँ राख्दछु। र अहिले चाहिँ हामी घुम आइपुग्यौँ, घुम रेलवे स्टेसन। यहाँबाट चाहिँ हामी लेफ्ट सुकेपट्टि लाग्ने भयो। सुकेपट्टि गएर चाहिँ तल घुम भन्ज्याङबाट चाहिँ हामी बिजनबारी रोड पक्रिनुपर्छ। र अहिले चाहिँ हामी घुम भन्ज्याङ फाटक आइपुग्यौँ, बिजनबारी फाटक। यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्छ तामसाङको लागि। तामसाङको लागि चाहिँ राइट लाग्नुपर्छ हामी यहाँ। यो बाटो चाहिँ हामी बिजनबारीपट्टि भएर जान्छौँ। यहाँ चाहिँ नर्मल हाट लाग्छ आजकल। यो चाहिँ बिजनबारी रोड हो।
म त उयो पो खाएँ, के भन्छ त, सजुना थियो होइन हिजो। बिमारले चाहिँ सजुना र अलिकति भात कि त्यसमा।
धेरै वर्ष बाद यो बाटो हिँडिँदैछ, अब कस्तो छ के कसो छ चाहिँ अब थाहा छैन, तपाईँहरूलाई देखाउँदै जाउँ ल।
साहिलको थियो त यस्तो भिडियो गर्ने स्ट्यान्ड। के अरे बिमारलाई चाहिँ कसले सजुना चाहिँ यसो गरेर खानुपर्छ अरे हामीले, राति होइन, एउटा दिनमा एउटा चाहिँ खानुपर्छ अरे। राति अनि त्यहाँदेखि त्यसलाई बोइल गरेको त्यो सजुनाको पानी चाहिँ खानुपर्छ अरे। त्यहाँदेखि चाहिँ उब्रिन्छ नि त्यो, त्यहाँ चाहिँ त्यो चाप्ने। म त हिजो मसला तोरी हालेर माछाको मसला हालेर बनाएँ कि आमाले बनाउनु गरी।
बनिरहनुहोस्, अगाडि के कसो हुन्छ तपाईँहरूलाई अपडेट दिँदै जाउँला। र अहिले चाहिँ हामीले हिमा फल्स आइपुग्यौँ।
बङधुराबाट
धेरै वर्ष बाद हिमा फल्स देखियो। यो चाहिँ हिमा फल्स हो।
अहिले त उयो आएको रहेन, ऊ माथि रहेछ कम्ती घरमा।
अहिले चाहिँ त्यति पानी छैन रहेछ, एकदमै राम्रो देख्छ बर्खामा चाहिँ।
बाटो चाहिँ रफै रहेछ,
बनाउँदैछ है।
मेन्टेन चाहिँ हुँदो रहेछ।
त्यो बेलुका भने राम्रो बनाइराखेको
इँटा पनि लाउँछ।
यो युट्युब भन्छ नि, त्यो एउटा त्यो जेम्स भन्नेलाई पो पिटेला।
त्यो अन्त त्यो खाली पऱ्यो भने भेट्दैन अन्त।
है मुनि मार्थ्यो त्यसलाई। कसले? मुनि कुद्देकोबाट धोत्रोकै जाँदा है।
त्यो केटाले हौ गाडी छ कि सबै अब टपहरू सबै
र अहिले चाहिँ यहीँ राख्दछु। र अस्ति जस्तै जो मैले भिडियो बनाएको थिएँ हाम्रो ज्वाइँ खसेको, उहाँ चाहिँ यहाँबाट रहेछ। यो जग्गाको नाम चाहिँ तिनपुल रहेछ। त्यति हाइट त यस्तो चुटेर झरेको भनेको होइन? ए म त यो बाँधेको डोरीबाट चढेर जानुपर्ने। ए यो केबलको तार रहेछ नि त। त्यो त यो त चुटिँदैन त है। यो तार चाहिँ चुटेर चाहिँ झरेको रहेछ। भेना चाहिँ पानी चाहिँ यहाँ थापेछ। र यस्तै हो मान्छेको लाइफ, सानो डोरीबाट तारबाट चुटेर चाहिँ अब उहाँको मृत्यु भयो। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा।
एकजना है त्यहाँ
र अहिले चाहिँ म मारेबुङ आइपुग्यो। हामी जाम भयो के भएको यहाँ चाहिँ जाम भइरहेको रहेछ, सायद बाटो पेलेकोले गर्दा होला।
बाटो पेल्दो रहेछ नि, बाटो पेल्दो रहेछ।
के राम्रो भयो स्नेक प्लान्ट
यहाँ टाइपहरू मिठो मिठो पाउँछ त।
हँ?
टाइपहरू है।
अँ, मैले टाइपो त्यहीँ खान्थेँ।
है, स्नेक प्लान्टहरू के राम्रो।
म लुगा दोकान चाहिँ सानो रहेछ है।
यो चाहिँ मारेबुङ, हामी जानुपर्ने चाहिँ यहाँदेखि चाहिँ तल। एकदमै राम्रो टी गार्डन छ यहाँ चाहिँ। हामी जानुपर्ने चाहिँ त्यहाँ हो, तामसाङ। हामी जानुपर्ने चाहिँ यहाँ हो, यो जग्गा चाहिँ मारेबुङ कमान। एकदम मजाको जग्गा छ, टी गार्डनहरू भएको। अहिले बाटो पेल्दै रहेछ, अलिकति गरम भइरहेछ, गरम पनि जाम पनि। ल त बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र फाइनल्ली हामी तामसाङ आइपुग्यो, मेरो आमाको माइत घर। निकै टाइम लाग्यो किनभने हामी मारेबुङमा जाममा पनि पऱ्यो।
यहाँ अलिक पर होइन अगाडि।
विनय मामा गाडी लिएर आएको चलाएको।
को यहाँबाट रजत दाजु।
यो चाहिँ पुरै तामसाङ कमान हो।
मैले काम गर्दो रहेछ।
रजत दाजुको चाहिँ कुन चाहिँ घर?
उयो हो
र अब घर घरमा गएर तपाईँहरूलाई भेटाउँला, अहिले यहीँ राख्दछु।
हाम्रो पनि निकालिराख्ने एकपल्ट।
र हामी चाहिँ गाडीबाट सामान निकालेर अब चाहिँ हिँड्न आँटेका।
कसैले दिएर चाहिँ लागिहाल्छ।
खै तेरो?
मेरो भाउजू चलाउँछ, मेरो कम्ती छ। यहाँको नजारा चाहिँ यस्तो छ, एकदमै राम्रो। तामसाङ कमान भन्छ यसलाई चाहिँ। मेरो आमाको माइत घर, मेरो आमाले चाहिँ यहीँ जन्म लिएको हो। त्यही कारण आज एकदमै खुसी लागिरहेको छ, धेरै साल बाद आएको यहाँ।
महिना हो है।
अघि हामी जाममा परेको चाहिँ त्यहाँनिर हो, त्यहाँनिर चाहिँ हामी जाममा परेको थियो कि मारेबुङ भन्छ त्यो लाइनमा।
नमरुन्जेलसम्म याद गर कि माछ चाहिँ खरो सबैको।
यहाँ उता देख्दै गएको चाहिँ बिजनबारीहरू, यो साइड चाहिँ बिजनबारीहरू हो। एकदमै राम्रो नजारा यहाँको। र बनिरहनुहोस्, तपाईँहरूसित अगाडि गएर जोइन गर्नेछु। र हामी चाहिँ गाउँभित्र इन्ट्री गऱ्यौँ।
दाजुको घर यो चाहिँ।
उता बाबु आन्टी, उता पासाङ आन्टी, ब्यागमा सुदन मामा।
ए चिन्छु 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 यसलाई।
यो चाहिँ हाम्रो रजत दाजुको घर।
खै आमाहरू,
आमा र बाबा बस जानुभएको छ।
मामा, ए काका है।
यो डक्टर देखाउनु पर्छ हौ।
के भयो?
रातभरि दाँत दुखेर सुत्नु पाएर डक्टर देखाउनु गयो।
आमा आपा बाबा पनि गयो।
दुईजना गयो।
ल आउँदैछु ल। तँ ठिकै छ?
हजुर।
ए
र हामी चाहिँ आइपुग्न आँट्यौँ। यहाँको चाहिँ एउटा के छ भने तपाईँहरू, यहाँको जो घरहरू छ एकदमै उहिलेको टाइपको, एकदमै पुरानो जो हाम्रो थियो पहिला त्यस्तै टाइपको छ अझै पनि, सेम त्यस्तै टाइपको घरहरू छ अहिले चाहिँ अझै पनि।
यहाँ बस्थ्यो हो, यो यहाँ बस्थ्यो कोठामा। खै ए यता जाउँ न पहिला।
यो घर चाहिँ मेरो आमाको मूल घर पहिलाको। म त भिडियो बनाउँदै हिँड्दैछु है।
भाइ।
हजुर होइन, हाम्रो दादा सुनिल दादा।
ए भाइ आउँदैछु।
अहिले यहीँ राख्दछु, भित्र गएर जोइन गर्नेछु।
आम्बो हामीको हेर फेरि बुढी।
आउँछ भनेर पर्खिरहेको छु विकासले फेरि।
ल हामी चाहिँ आइपुग्यौँ है।
जाने त।
मामा चाहिँ कहाँ भित्र हुनुहुन्छ?
बुहारी सुमनको बुहारी
मामा,
सुदन दिपेश त्यति आयो।
हाम्रो मामा चाहिँ यहाँ हुनुहुन्छ, आमाको भाइ।
त्यही त सिलगढीमै छ भन्ने जस्तो लाग्यो कि, अन्त फेरि होइन आउँछ अरे हिजो भने नि त स्मिताले त त्यो पनि
यहाँ चाहिँ माइजू हुनुहुन्छ।
पर उठेर।
मामा
अस्ति त्यसकोमा बसिकन गएको नि त नि।
खै म सपोर्ट गरिदिन्छु।
होइन
छेक्नु हुँदैन।
सुल्किँदो रहेछ हौ त,
सुनिन्छ उसलाई यहाँ हातमा मात्रै तान्नुपर्छ खासमा चाहिँ,
तामसाङ आयो नि त।
मलाई छेक्नु हुँदैन,
म अहिले भ्याउँदिनँ।
हल्का तान्नुपर्छ।
हल्का तान्नुपर्छ उसलाई कि
अडिनु सक्छ नि त मामा।
सक्छ सक्नु चाहिँ उता यहाँपट्टि पनि त।
त्यो उसमा माग्नु पर्थ्यो नि त हौ।
ए हुन्छ हुन्छ
बस्नु न बस्नु।
अब यहाँ नेटवर्कहरू भेटेन भने चाहिँ ल। यो ढाड चाहिँ उयो हुँदैन, ढाडमा चाहिँ उयो दुख्दैन तपाईँको?
ढाडहरू त
दुख्छ।
विशेष चाहिँ यही हातै दुख्छ हौ।
बस।
हात है
हुन्छ हुन्छ, यहाँ बसेँ नि।
हुन्छ हुन्छ।
हुन्छ।
अर्को पनि टुल ल्याइदेऊ न नि, ए
बस्नु सुदन, बस्नु तपाईँ। हेलो।
एक घन्टै रोक्छ अरे है त्यहाँनिर मान्छे।
त्यहाँ त जाममा परेर।
त्यही त, अरे यिनीहरूको घुमबाट आउँदा एक घन्टामा आइपुग्नु पर्ने भन्छु हो।
बनिँदै रहेछ नि त है बाटो।
र अहिले चाहिँ यहाँ राख्दछु, बादमा जोइन गर्नेछु तपाईँहरूसित।
दिपेश बस्छ
तँ चाहिँ के कुक गर्दैछस्?
गर्नु पऱ्यो नि। अब यसले भरे ब्लकमा हाल्छ।
यो चाहिँ हामी दाजुभाइ हो,
यता पनि दाजु पर्छ होला होइन? दाजु पर्छ विकास मामा। यता।
चिन्छु नि। तँ कहिले हिजो आएको?
अहो, मामाको बिमारीको पनि थाहै पाउँदैन, कस्तो खालको बिमारी है।
गाडी कुदाउनु त
बाटो कस्तो लाग्यो?
मामा चाहिँ के भयो?
बाटो हाल्दा ठिकै हो यतिको। त्यो माथि बिजनबारी ओह्रालो चाहिँ अलिक उयो लाग्यो।
किन?
अहिले त नि यो माथि माथि एउटा रोड।
ए माइजू।
हो, उयोसम्म पिस आएको छ त अहिले त। के अरे तलसम्म।
माथिबाट?
मौसम पनि मजाको भएको रहेछ आज चाहिँ। लुङदर पनि हावाले फाटेछ र यहाँ पनि फुलहरू चाहिँ एकदमै दामी भएको रहेछ। यो माथि चाहिँ ग्राउन्ड छ, गोदाम हो, गोदाम। माथि चाहिँ ग्राउन्ड छ। अहिले भयो भने जाउँला त्यता पनि। वरिपरि टी गार्डनले घेरेको जग्गा छ। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा, तपाईँहरूलाई अगाडि के कसो हुन्छ देखाउँदै गरौँला। कता र त? यो चाहिँ मेरो भान्जी, के अरे नाम? अप्सा।
त्यता अलिकति इन्ट्रोडक्सन।
यसको त अघि दिइसक्यो नि, यसको त अब हाइलाइटमा आइहाल्छ नि। र हामी चाहिँ अब खाना खान लागेको, तपाईँहरूसित अहिले जोइन गरौँला, यहीँ राख्दछु।
बसिन।
र खानासाना खाएर चाहिँ एकछिन बाहिर निक्लेको। मामाको बिमारी चाहिँ कसैलाई केही थाहा रहेन रहेछ, किनभने भेलोर लग्यो, बेङ्गलोर पनि लग्यो, तर कुनै पनि डक्टर कुनै पनि उयसले चाहिँ अब मामाको के बिमारी हो भनेर चाहिँ थाहा भएन रहेछ। सबै टेस्ट गराएछ, नसाकोदेखि लिएर होल बडी टेस्ट गराउँदा पनि कुनै डक्टरले भन्नु सकेन कि के बिमारी हो भनेर। त्यो चाहिँ अचम्म लाग्यो। र मैले चाहिँ भनेको अब डक्टरहरूले नभेटेको बिमारी चाहिँ सायद कसैले बिगार्नु पनि सक्छ या त आफ्नो कुलहरू बिग्रेको हुनसक्छ भनेर चाहिँ पूजाहरू गरेर चाहिँ ठिकै छ भने। र एकछिन खाना खाएर चाहिँ अलिक माथितिर उहिलेको अब याददास, माथि एउटा गोदाम छ, त्यसको छेउमा एउटा ग्राउन्ड छ, त्यो हेर्नु आएको छु अहिले चाहिँ। र अहिले त निकै भिडभाड भएछ। यो चाहिँ गोदाम हो। पहिला हामी केटीकेटीमा चाहिँ हामी यही बाटो आउँथ्यो माथि, त्यसले चाहिँ हामी मेम कमान भएर आउँथ्यो, गाडी आउँथेन, तर हामी हिँडेर आउँथ्यो आमाहरूसित। अहिले त निकै घरहरू भएछ यता पनि, खुसी लाग्यो। मजाको दिन पनि मजाको, वातावरण पनि मजाको भइरहेको छ। र यता अलिकति भिडभाड चाहिँ भएछ, पहिला चाहिँ यहाँ खाली खाली थियो हामी केटीकेटीमा चाहिँ। अब केटीकेटी भन्दा पनि धेरै वर्ष अगाडि हो, अब झन्डै हामी अलिअलि याद छ मलाई चाहिँ। अब त्यति बेला हामी कति 6-7 वर्षको थियो होला सायद। र यो चाहिँ तामसाङको ग्राउन्ड हो। यहाँ चाहिँ हामी खेल्थ्यौँ केटीकेटीमा। र बर्खामा चाहिँ अब भ्यागुताहरू पक्रिने, भ्यागुतालाई कुट्ने हो यस्तो गर्थ्यौँ हामीले। खुसी लाग्यो आज यहाँ आएर, एकदमै मजा लाग्यो यो वातावरण देखेर, उहिलेको यादहरू ताजा भयो। हामी दाजुभाइ यो र म, विनय र म चाहिँ यहाँ पुरा जिस्किन्थ्यो। यो र म चाहिँ लास्टमा यो पनि फौजमै गयो, म पनि फौजमा गयो। अहिले चाहिँ यो मामाको घरमा आएर बसेको रहेछ, किनभने मामाको छोरा जो हाम्रो भाइकाटा छ त्यो अलिक बिजी नै छ बिचरा। माइजू र भाइकाटाले स्याहार्दा स्याहार्दा त्यहाँ हत्तु भएको छ। र के भनौँ, यति नै हो आजको लागि।
यो चाहिँ तामसाङको ग्राउन्ड हो र यो चाहिँ फ्याक्ट्री हो। एकदमै राम्रो जग्गामा बसेको जग्गामा छ तामसाङ चाहिँ। पहिला हामी केटाकेटीमा चाहिँ यो बाटो हिँडेर आउँथ्यो, त्यति गाडी हिँड्थेन। हामी चाहिँ उक्लो उक्लो यता कताबाट हिँडेर आउँथ्यो, मैले बिर्सि पनि सकेँ, आमाहरूसित हिँडेर आउँथ्यो।
धेरै वर्षमा आएर चाहिँ मलाई यहाँको एकदमै अब कसो भनौँ, एउटा मजाको फिलिङ भयो, मजाको सम्झनाहरू आयो उहिलेको। हामी यहीँ ग्राउन्डमा पानी झरीमा छ्याप छ्याप भ्यागुता कुटिबस्थ्यो केटाकेटीमा। त्यति बेला धेरै सानो थियो होला म, कता कता चाहिँ याद छ अब त्यो चिजहरू, भनेपछि निकै सानो थिएँ म। यो रुखहरू, यहाँको टी गार्डनको नजारा एकदमै राम्रो। र यहाँबाट पारि पनि एउटा गाउँ छ, त्यो गाउँको नाम चाहिँ मलाई याद भएन। मजाको दृश्य टी गार्डनको, एकदमै रमाइलो देखिरहेछ। यो चाहिँ सायद कोठी होला यहाँको कमानको म्यानेजरको बङ्गलो भन्छ नि, कोठी त के भन्छ। र यस्तै छ यहाँको रिमेम्बरहरू। र अहिले चाहिँ यहीँ राख्दछु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। चाहिँ म दाजुको घरमा आएको छु, मामाको घरमा। कता पुग्छ? माथिसम्म घुमेर आएको। मामा, ठिकै हुनुहुन्छ? हजुर।
अब
हाम्रो मामा।
सरलाई सोध्नु पर्यो। कहिले खाना खाइ? आउनु पिनो।
के अरे, चिया बनाइदिनु।
किन पछि त्यति
भर्खर त खाना खाएको।
ब्ल्याक टी दिनु न मलाई, म दुध खान्छु।
कहिले आयो भन्नु त दिइहाल्छ। कहिले आयो भन्नु त्यतिकै छ पहिले जस्तै।
ब्ल्याक टी,
एकछिन गफ गर्छु, अहिले चाहिँ यहीँ राख्छु। यो घरको वायरिङहरू चाहिँ अहिले पनि उहिलेकै छ। यो स्विचहरू, यो तारहरू। यो टाइपकै छ। सायद कतिले त यो खालको स्विच देख्नु भएको थिएन होला। यतातिरको चाहिँ कतिवटा चेन्ज गरेछ, वायरिङ चाहिँ त्यही हो, उहिलेकै खालको हो। यो आर्ट्सहरू चाहिँ हाम्रो दाजुले गर्छ प्रायः जस्तो। योहरू चाहिँ प्रायः चाहिँ चेन्ज भइसकेको छ, कतिपय चाहिँ चेन्ज भएको छैन अझै पनि।
चिनीको चिया बनायो।
उहिले उहिलेको स्विचहरू।
त्यहाँदेखि खायो। जिमा र जिबाको फोटो पनि खिचेर ल्याउनु नि त।
मेरो आमा घर भनेर टक्क खिच्नु पर्छ।
अहिले।
अहिले जाने बेलामा खिच्छु नि।
जिमा जिबाको।
के छ त?
उहिले उहिले फोटो छैन मामा?
र अहिले चाहिँ यहीँ राख्दछु यो उहिलेको सम्झनाहरू।
र अहिले चाहिँ हामी मोटाधुरा आएको छौँ, मटरधुरा। यहाँ चाहिँ यहाँ पनि एकजना बिमारी छ अरे, उहाँलाई हेर्नु, हाम्रै शाखा सन्तान। आज त्यति गरम चाहिँ छैन, गरम चाहिँ छैन। यहाँको घरहरू यस्तो टाइपको, उहिलेकै टाइपको काठको मजाको।
तिमीलाई एकपल्ट तिमीलाई मलाई दिएको थियो नि मामाले याद छ? ए सुनिल दाजुले कस्तो राम्रो
र ठिकै छ, बनिरहनुहोस्। र बिमारी चाहिँ यहाँ हुनुहुन्छ,
हाम्रो सन्तोष मामाको छोरा।
प्यारालाइज भएको हुनुहुन्छ। हाम्रो चाहिँ सन्तोष मामाको छोरा हुनुहुन्छ। प्रेसर हाई भएर चाहिँ प्यारालाइज हुनुभएको रहेछ।
पहिला हिँडेको त।
र हामी चाहिँ यहाँबाट पनि निक्ल्यौँ। अब अलिक हतार छ, टाइम पनि 3 बजिसकेको छ, पुग्दा ओर्दा 6 बज्ने रहेछ आज।
दवान्टीलाई नि माइजू।
जो दवा। र अगाडि गएर जोइन गर्ने छु तपाईँहरूसँग। ल हामी चाहिँ अब यहाँबाट निक्लेको, बाटोमा के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जाउँ ल।
हाम्रो माइती घरको फुल हो यो चाहिँ, हाम्रो आमाको मावली घरको फुल छमेल लगेर जाँदैछु, राम्रो फुलाउने छु, त्यहाँदेखि हामी सबै बाँड्नेछु।
ठमेल लगेर मार्छु त्यसो। हुन्छ, बनिरहनुहोस्।
भाउजू गएर फुल लगे भाउजू।
ऊ मार्नु लगेको त्यो चाहिँ, मार्नु लगेको। हुन्छ, बस्नुहोस्।
ल बिस्तारो जाऊ।
बस्नु ल।
पछितिर भेटौँ।
हुन्छ।
ल हामी चाहिँ यहाँबाट निक्लेको अब। अहिले चाहिँ अमिर दाजु भर्खर निक्लिँदो रहेछ। र मेरो आमाको माइतलाई चाहिँ बाई बाई भन्दै अब यहाँबाट हिँडेको, पुरानो पुरानो सम्झनाहरू लिएर। र आजलाई चाहिँ यहीँ राख्दछु। अहिलेलाई चाहिँ बादमा गएर तपाईँहरूसित भेटौँला। ल अहिले चाहिँ हामी घुम बिजनबारी फाटक आइपुग्यौँ, घुम भन्ज्याङ। यहाँ चाहिँ गोर्खा हाट लाग्छ, गोर्खा हाटमा चाहिँ यिनीहरूले अलिअलि सौदा गर्ने रे, त्यहाँबाट चाहिँ अगाडि लाग्छु। एकछिन हाटको दृश्यहरू देखाउँछु तपाईँहरूलाई। हाट चाहिँ उठ्नै लागेको छ, अब उठ्दै गरेको रहेछ। अहिले चाहिँ टाइम चाहिँ तपाईँको 5:15 भयो। गाडी त्यहाँ राखेको छौँ, जाडो पनि भयो यहाँ। ल हामी चाहिँ अब बल्ल घर आइपुग्यौँ र आजको भिडियो यतिकै भयो, के कसो भयो सायद आज चाहिँ यहीँ राख्छु होला र अर्को भिडियोमा तपाईँहरूसित भेट्ने कोसिस गर्छु। अहिलेलाई यति नै, thank you.